आदरणीय श्रोता मित्र, जय मसीह अनि नमस्कार। अहिले तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम येशूको कथा, जहाँ म तपाईलाई येशूको बारेमा एउटा कथा सुनाउनेछु। मलाई विश्वास छ कि तपाई सधैँजसो आज पनि तयारीका साथ कथा सुन्नको लागि रेडियो नजिक आइसक्नु भएको छ। ल मित्र, अब हामी कथा सुरु गरौँ है त। प्रिय श्रोता, धेरैजना व्यक्तिहरूको लागि नम्र भनिने शब्द र अगमवक्ता भनिने शब्द एउटै लागू नहुन सक्छ। हामीले विचार गर्न सक्छौं कि कहिलेकाहीँ ती अगमवक्ताहरू एक उग्र प्रचारक हुन्थे भने कहिलेकाहीँ मानिसहरूको पापको बारेमा न्यायको कुरा गर्दथे। अनि त्यही कारणले हामी सोच्न सक्छौं कि नम्र भनिने शब्द अगमवक्ताहरूमा मेल खाँदैन, तर त्यहाँ सत्यता भन्दा अरू केही हुन सक्दैन थियो। अनि सेवकाई चाहिँ येशूको जीवनमा केन्द्रित थियो। उहाँले उजाड स्थानमा शत्रुको सामना गर्नुभयो र विजयी हुनुभयो। उहाँले आफ्ना पहिलो चेलाहरूसँग समय बिताउनुभयो र तिनीहरूको भक्तिलाई देख्नुभयो। अनि उहाँले पानीलाई दाखमद्यमा बदल्नुभयो र यरूशलेममा आश्चर्य कर्महरू गर्नुभयो। इसरायलमा उहाँले अगुवाहरूसँग कुराकानी गर्नुभयो अनि अहिले उहाँ प्रचार गर्दै हुनुहुन्थ्यो। अनि उहाँका चेलाहरूले बप्तिस्मा दिँदै थिए र मानिसहरूले उहाँलाई पछ्याइरहेका थिए। यूहन्ना चाहिँ सामरियामा यर्दन नदीको पश्चिम किनारतिर थिए, किनकि त्यहाँ पर्याप्त पानी थियो र ठूलो भिडलाई प्रचार गर्न उपयुक्त ठाउँ पनि थियो र धेरैजनालाई बप्तिस्मा पनि दिन सकिन्थ्यो। तर यूहन्नाको उपस्थिति जब घट्दो क्रममा थियो र एक नयाँ अगमवक्ता येशूलाई सबैले पछ्याइरहेका थिए। प्रिय मित्र, एक दिन बप्तिस्मा दिने यूहन्नाका चेलाहरू एकजना यहुदी साथीसँग शुद्धिकरणको बारेमा छलफल गर्दै थिए। अनि इजरायलमा शुद्धिकरण धेरै नै महत्वपूर्ण मानिन्थ्यो। धेरै नियमहरू मन्दिरको लागि र आफ्नो घरको लागि पनि शुद्धिकरणको बारेमा थियो। यो उत्सवले धेरैको निम्ति आशा व्यक्त गर्दथ्यो। अनि यूहन्नाको बप्तिस्माले पनि एक प्रकारको शुद्धिकरण जनाउँदथ्यो, ताकि मानिसहरू आइरहेको परमेश्वरको राज्यको निम्ति तयार हुन सकुन्। अनि जसै यूहन्नाका चेलाहरू आफ्ना एकजना यहुदी मित्रसँग शुद्धिकरणको बारेमा कुरा गर्दै थिए, तिनीहरूले केही नयाँ कुरा सिके। येशू पनि त्यस पवित्रीकरणको अभ्यासमा हुनुहुन्थ्यो। उहाँले प्रचार गरिरहनु भएको थियो कि मानिसहरूले उहाँलाई हेरिरहेका थिए अनि तिनीहरू उहाँका चेलाहरूद्वारा बप्तिस्मा लिइरहेका थिए। कोही चाहिँ पहिले यूहन्नालाई पछ्याएका पनि थिए। तिनीहरू सँगै आफ्ना शिक्षक यूहन्ना कहाँ आएर भने, यूहन्ना गुरुज्यू, यर्दन नदीमा बप्तिस्मा दिनुभएको त्यस व्यक्तिलाई सम्झनुहोस् त, जसलाई तपाईँले ख्रिस्ट भन्नुभएको थियो। अहिले सबैजना उहाँ कहाँ आइरहेका छन्। श्रोता मित्र, किन तिनीहरूले यूहन्नालाई यी कुराहरू भनिरहेका छन्? के तिनीहरूले जानकारी मात्रै गराइरहेका छन् अथवा के तिनीहरू यूहन्नाको निम्ति ईर्ष्या गरिरहेका छन्? हामी जान्दैनौँ कि किन तिनीहरूले यूहन्नालाई यी कुराहरू भने, तर हामी यूहन्नाको नम्र प्रतिक्रियाको बारेमा अवश्य पनि जान्दछौँ। यूहन्नाले यसरी भने, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले केही कुरा पाउँदैन। म ख्रिस्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाई तिमीहरू आफै दिन्छौ। जससँग दुलही छ, दुलहा त्यही हो। दुलहाको मित्र जो उसको छेउमा खडा हुन्छ, उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो आनन्द अब पूर्ण भएको छ। उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। प्रिय श्रोता, अब हामी यूहन्नाले के भने भनेर मनन गरौँ। पहिलो, यूहन्नाले भने, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। यूहन्नाले आफ्ना चेलाहरूलाई यो भनिरहेका छन् कि अघिल्लो महिनाहरूमा जुन सेवकाई उनले गरेका थिए त्यो चाहिँ परमेश्वरबाटको वरदान थियो। यूहन्ना ती व्यक्ति थिएनन् जहाँ तिनी उभिरहेका थिए, किनकि उनी धेरै छिटो सफलताको सिँढी चढेका थिए। यूहन्ना ती व्यक्ति थिएनन् जुन उनले गरेका थिए, किनकि तिनले शक्ति भएकाहरूलाई पनि हप्काएका थिए। यूहन्नाले नम्रतामा र आत्मिक दर्शनमा यो कुरा जानेका थिए कि कुनै पनि व्यक्ति परमेश्वरको अनुग्रह बिना केही पनि गर्न र परमेश्वरको सेवकाईको बोझ पाउन सक्दैन। उनले गरेका कामहरू परमेश्वरद्वारा दिएको कार्य थियो। हामी सबैको लागि यो पाठ छ कि हामीले आफ्नो हृदयको गतिलाई महसुस गर्नै पर्छ। हामीले लिने हरेक सासलाई महसुस गर्नुपर्छ अनि प्रत्येक दिनलाई पनि विचार गर्नुपर्छ कि हामी स्वर्गीय वरदानले बाँचेका छौं। हामीले पाएका हरेक सफलताहरू, हाम्रो कामको बढुवाहरू, अफिसमा पाएका सम्मानहरू सबै नै परमेश्वरको अनुग्रह हो। कुनै पनि व्यक्तिलाई स्वर्गबाट नदिएसम्म उसले केही पनि पाउन सक्दैन। अनि हामी सबैजना जो मण्डलीमा सेवकाईमा छौं, ती सबै कुराहरू परमेश्वरबाट दिएको उपहार मात्रै हुन्। कुनै पनि व्यक्तिले माथिबाट नदिएसम्म केही पनि पाउन सक्दैन। अनि हामी हाम्रो कष्टता यो चाहिँ बिर्सन्छौं। दोस्रो कुरा, यूहन्नाले भने, म ख्रिस्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाई तिमीहरू आफैले दिन्छौ। म ख्रिस्ट होइन, अनि यदि म ख्रिस्ट होइन भने यो संसारमा म महत्वपूर्ण व्यक्ति पनि होइन। म महत्वपूर्ण व्यक्ति हुन सकौँला, मेरो भूमिका छ होला, मेरो कार्य छ होला, तर पनि म ख्रिस्ट होइन। अनि जीवन मेरो वरिपरि परिभ्रमण गरिरहेको छैन, यो उहाँको वरिपरि परिभ्रमण गर्छन् अनि म उहाँभन्दा अगाडि नै पठाइएको थिएँ। प्रिय श्रोता, केही वर्ष अगाडि एकजना पास्टरले लेखेको पुस्तक धेरै संख्यामा बिक्री भयो। यो परमेश्वरद्वारा चलाइएको थियो अनि मानिसहरूले भुल्नै नसक्ने गरी त्यो पुस्तकको पहिलो लाइनमा यसरी लेखिएको थियो, यो हाम्रो बारेमा होइन। कतिको सत्य जीवन हाम्रो बारेमा होइन। जीवन चाहिँ परमेश्वर र उहाँका ख्रिस्टका बारेमा हो। जीवन उहाँको योजनाको बारेमा हो। जीवन उहाँको महिमाको बारेमा हो। अनि जीवन उहाँको बारेमा हो। अनि हरेक कुराहरू उहाँको वरिपरि घुम्दछ, न कि हाम्रो वरिपरि। तेस्रो कुरा, यूहन्नाले इजरायलमा दैनिक जीवनमा प्रयोग हुने उदाहरण प्रयोग गरे। जससँग दुलही छ, दुलहा त्यही हो। दुलहाको मित्र जो उसको छेउमा खडा हुन्छ, उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो आनन्द अब पूर्ण भएको छ। यो यहुदी विवाहमा थियो अनि अवश्य पनि जहाँ दुलहा हुन्छ त्यही दुलहासँगै दुलही पनि हुन्छ। सबैभन्दा महत्वपूर्ण कुरा चाहिँ दुलहाको मित्र हो, जहाँ दुलहासँगै हुन्छ। हाम्रो सबैभन्दा असल मित्र झैं हुन्छ। अनि विवाहमा जब दुईजना विवाहित जोडीसँगै हुन्छन्, त्यसबेला दुलहाको मित्र आनन्दित हुन्छ। यहाँ येशू दुलहा हुनुहुन्थ्यो अनि परमेश्वरको शुद्ध भएका मानिसहरू चाहिँ दुलहीहरू थिए अनि यूहन्ना चाहिँ दुलहाका मित्र थिए। त्यो उत्सवको मुख्य अतिथि जसले हरेकलाई भनिरहेका थिए कि यता हेर्नुहोस्, अनि यही असल कामले गर्दा नै दुलहाको साथी मित्र चाहिँ आनन्दित हुन सक्थे। अनि ठिक यही नै यूहन्नाले भने, मेरो आनन्द अब पूर्ण भएको छ। चौथो, यूहन्नाले भने, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। येशूको सेवकाई बढ्नु नै पर्छ। यदि उहाँ मसीह हुनुहुन्छ भने म विश्वस्त छु कि सबैको ध्यान उहाँमा नै हुनुपर्छ अनि उहाँ परमेश्वरको थुमा हुनुहुन्छ, तर म होइन। उहाँ संसारको उद्धारकर्ता हुनुहुन्छ, तर म होइन। अनि इसरायलमा के भइरहेको थियो भन्दा बढी अरू केही थिएन। उहाँ जातिहरूलाई आफै भेला गराउँदै हुनुहुन्छ। सबै मानिसहरूले उहाँलाई पछ्याउनेछन्, तर मलाई होइन। उहाँ बढ्नु नै पर्छ अनि त्यसकारणले म घट्नु आवश्यक छ। मैले आफ्नो कार्य पूरा गरेको छु अनि अहिले उहाँ गर्न गइरहनु भएको छ। एक कुरा यहाँ अचम्म हुन्थ्यो, एक कुरा यहाँ अचम्म हुन्थ्यो होला यदि यूहन्नाले यसरी भनेको भए, अनि तिमीहरू अझसम्म मेरो वरिपरि किन झुम्मिरहेका छौ? किन तिमीहरू उहाँलाई पछ्याउन जान्नौ? हामी जान्दैनौ कि यूहन्नाले भने कि भनेनन्, तर यी कुराहरूले यति अर्थ बुझाउँदछ। श्रोता मित्र, पवित्र धर्मशास्त्र बाइबलमा यूहन्नाले यसरी भने, माथिबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ। पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्दछ। स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ। उहाँले जे देख्नुहुन्छ र सुन्नुभएको छ त्यसको गवाई उहाँ दिनुहुन्छ। तर उहाँको गवाई कसैले ग्रहण गर्दैन। जसले उहाँको गवाई ग्रहण गरेको छ त्यसले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ।
किनभने जसलाई परमेश्वरले पठाउनुभयो त्यसले परमेश्वरका वाणी बोल्दछ, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। यी वचनहरूमा हामीले किन यूहन्नाको पाइलालाई पछ्याउनु पर्दछ भनेर धेरै कारणहरू पाउन सक्दछौं। याद गर्नुहोस्, उहाँ बढ्नुपर्छ तर हामी होइन। उहाँ दुला हुनुहुन्छ, हामी होइनौं। उहाँ ख्रिस्ट र उद्धारकर्ता हुनुहुन्छ, हामी होइनौं। तर यी अन्तिम वचनहरूमा हामीलाई के पाठ छ त? श्रोता मित्र, पहिलो पाठ हामी जान्न सक्छौं कि येशू सबैभन्दा माथि ख्रिस्ट हुनुहुन्छ। उहाँ स्वर्गबाटको हुनुहुन्छ, हामी चाहिँ पृथ्वीका हौं। उहाँ अनन्त र महिमित हुनुहुन्छ, हामीहरू सीमित छौं र धुलोबाट बनिएका हौं। उहाँ कुनै पनि दार्शनिक भन्दा बुद्धिमान हुनुहुन्छ। उहाँ कुनै पनि शिक्षक भन्दा सिपालु हुनुहुन्छ। उहाँ कुनै पनि अगमवक्ता भन्दा बढी दर्शन देख्ने हुनुहुन्छ अनि उहाँ कुनै पनि स्वर्गदूत भन्दा बढी महिमित हुनुहुन्छ। उहाँले आफ्नो सेवकाई चाहिँ सुरु गर्नु भएन जब उहाँ इस्राएलमा प्रचार गर्दै हुनुहुन्थ्यो। उहाँले सुरुवात गर्नु भएन जब उहाँले पानीलाई दाखमध्यमा परिणत गर्नुभएको थियो। उहाँले यो सुरु गर्नुभएको थिएन जब उहाँले आफ्नो पहिलो चेलाहरूलाई भेट्नुभयो। उहाँले यो सुरु गर्नु भएन जब उहाँले शत्रुलाई भेट्नुभयो र उजाड स्थानमा विजयी हुनुभयो। उहाँले यो सुरु गर्नु भएन जब उहाँले एर्दन नदीमा बप्तिस्मा लिनुभयो। उहाँमा कुनै सुरुवात थिएन, उहाँ सधैँ रहिरहनुहुन्थ्यो अनि उहाँले आफ्नो शारीरिक बुवा आमाबाट आफ्नो जीवन ग्रहण गर्नु भएन, तर उहाँले आफ्नो स्वर्गीय पिताबाट आफ्नो अनन्त जीवन ग्रहण गर्नुहुन्छ, किनकि उहाँ स्वर्गबाटको हुनुहुन्छ र उहाँ सबैभन्दा माथिको हुनुहुन्छ। अनि जसै यूहन्नाले यी सबै कुराहरू जाने, उनले येशूको महानताको अघि आफूलाई नम्र पारे अनि हामी पनि उहाँको अगाडि आफूलाई नम्र पार्नु नै पर्छ। दोस्रो, येशू विश्वासयोग्य हुनुहुन्छ। यसरी लेखिएको छ, उहाँले जे देख्नुभयो र सुन्नुभएको छ त्यसको गवाई उहाँ दिनुहुन्छ। उहाँले जे देख्नुभयो र सुन्नुभएको छ त्यसको गवाई उहाँ दिनुहुन्छ, तर उहाँको गवाई कसैले ग्रहण गर्दैन। श्रोता, के तपाईँ सम्झनुहुन्छ कि निकोदेमसलाई येशूले के भन्नुभएको थियो? मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गको कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ? अनि यही नै येशूले यहाँ गर्नुभयो। जे उहाँले पिताबाट सुन्नु र देख्नु भएको छ त्यसैको बारेमा भन्नुभयो। येशू अरू शिक्षकहरू जस्तो हुनुहुन्न थियो जसले अरूको कहानीहरू बताउने गर्दथे। येशूले उहाँको वचन सिधै परमेश्वरबाट पाउनु भएको थियो। येशूले स्वर्गबाट ज्ञान पाउनु भएको थियो जुन कसैले पनि पाउन सक्दैन। अनि येशूले मानिसहरूलाई सत्य परमेश्वरको बारेमा बताउँदै हुनुहुन्थ्यो। अनि परमेश्वरको चाहना पृथ्वीमा राज्य गर्नु र नयाँ जन्मद्वारा मानिसहरूलाई उहाँको राज्यमा ल्याउनु थियो। तर दुर्भाग्यको कुरा, धेरैले उहाँको गवाईलाई इन्कार गरे। धेरैजनाले उहाँको कुरा सुनेनन्। परमेश्वर आफ्नो प्रतिज्ञामा विश्वासयोग्य हुनुहुन्थ्यो अनि यही कुरा अगमवक्ताहरूले भने झैं हुन आइरहेको थियो। अनि यही नै दोस्रो कारण थियो कि किन नम्रतामा यूहन्नाको पाइला पछ्याउनु पर्छ। येशू नै एकमात्र सत्यको वचन हुनुहुन्छ। अनि तेस्रो कारण चाहिँ येशू नै त्यो व्यक्ति हुनुहुन्छ जसले आत्मा दिनुहुन्छ। यूहन्नाले यसको बारेमा भनेका थिए। जब यूहन्नाले उजाड स्थानमा प्रचार गरे, उनले भने, उहाँ एकजना आउँदै हुनुहुन्छ जो मभन्दा शक्तिशाली हुनुहुन्छ र म उहाँको गोडाको जुत्ताको डोरी फुकाल्न योग्यको छैन। म तिमीहरूलाई पानीले बप्तिस्मा दिँदैछु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। प्रिय श्रोता, पवित्र आत्मा यही कुरा नै परमेश्वरको मानिसहरूलाई आवश्यक थियो। हो, तिनीहरूले अगमवक्ता चाहे, तर तिनीहरूलाई आफ्नो जीवनमा परमेश्वरको आत्माको धेरै आवश्यकता थियो। अनि यही नै पुराना अगमवक्ताहरूले भनेका थिए। योएल अगमवक्ताले यसरी भनेका छन्, त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याइदिनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। अनि यशैयाले भन्दछन्, माथिबाट हामी माथि आत्मा नखन्याइन्जेलसम्म र मरुभूमि मलिलो खेतबारी र मलिलो खेतबारी वन जस्तो नबनुन्जेलसम्म, र किनकि म सुकेको जमिनमा पानी र भूमिमा खोलाहरू खनाइदिनेछु र मेरो वंशमाथि मेरो आत्मा खन्याउनेछु र मेरो सन्तानलाई आशिष दिनेछु। तिनीहरू चौरमा उम्रेका घाँस जस्ता, बग्ने खोलाको नजिक उम्रेका लहरे पिप्पल जस्ता हुनेछन्। प्रिय श्रोता मित्र, अनि यही नै हामी जान्दछौँ कि येशूले परमेश्वरको वचनमा भन्नुभएको कुरा यही नै हो, किनभने उहाँ त्यही हुनुहुन्छ जसले अघिल्ला अगमवक्ताहरूले भने झैँ पवित्र आत्मा दिनुहुन्छ। हामी आत्मा दिन सक्दैनौँ, तर येशूले सक्नुहुन्छ। हामी हाम्रो रणनीति, योजना, प्रविधिहरू र आफ्नै सिद्धान्तहरू बनाउन सक्छौँ, तर परमेश्वरको आत्मा बिना यसले केही मूल्य राख्दैन। तिनीहरू मुर्दातुल्य हुनेछन् अनि परमेश्वरको आत्माले मात्र जीवन दिन्छ। हामी हाम्रो सबै प्रशंसा र महिमा र हाम्रो ध्यान उहाँलाई दिनुपर्छ, किनकि उहाँले मात्र मानिसहरूलाई जीवनको आत्मा दिनुहुन्छ। अनि यही नै मानिसहरूलाई सबैभन्दा बढी चाहिन्छ, जुन जीवनको आत्मा हो। अनि हामीले किन यूहन्नाको नम्रताको उदाहरणलाई पछ्याउनु पर्छ भन्ने कारणमध्ये चौथो कारण यहाँ छ। श्रोता मित्र, पिताले आफ्नो पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँको हातमा दिनुभएको छ। अनि माथिबाट पिताले आफ्नो पुत्रलाई प्रेम गर्नुहुन्छ। हो, परमेश्वरले तपाईलाई पनि प्रेम गर्नुहुन्छ, तर सबैभन्दा माथि पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ। उहाँ परमेश्वरको आँखाको नानी हुनुहुन्छ। उहाँ पिताको सबैभन्दा प्यारो हुनुहुन्छ। उहाँ त्यही हुनुहुन्छ जो परमेश्वरको हृदयमा सधैँ वास गर्नुहुन्छ। अनि जब अनन्त परमेश्वरको पुत्र मानिसको रूपमा आउनुभयो, परमेश्वर पिताले उहाँलाई प्रेम गर्न छोड्नु भएन, तर प्रेम गरिरहनुभयो। प्रिय मित्र, हामी यतातिर ध्यान दिएको चाहन्छौँ कि हामी मानिसहरूलाई हामीतिर हेरेको चाहन्छौँ? कि हामी मानिसहरूले हामी महान छौँ भनेर सोचेको चाहन्छौँ? कि हामी जीवनलाई हाम्रो वरिपरि घुमिरहेको चाहन्छौँ? यहाँ यूहन्नाको नम्रताको उदाहरण पछ्याउने पाँचौं कारण छ। पिताले सबै थोक येशूको हातमा दिनुभएको छ। सबै कुरामा नै छ, किनकि उहाँ सृष्टिकर्ता हुनुहुन्छ, तर अहिले दोब्बर उहाँसँग सम्बन्धित छ, किनकि उहाँ उद्धारकर्ता हुनुहुन्छ र उहाँले क्रुसमा आफ्नो रगतद्वारा सबै थोक किन्नु भएको छ। उहाँमा सबै थोक छ। उहाँसँग स्वर्ग र पृथ्वीका सबै अधिकार छ। स्वर्गीय शक्तिहरू उहाँमा घुँडा टेक्दछन्। उहाँको अनुमति बिना आत्मिकी संसारमा र भौतिक संसारमा केही पनि कुरा भएन। उहाँको नाउँ सबै नाउँभन्दा उच्च छ। स्वर्गमा सबै स्वर्गदूतहरूले उहाँको आराधना गर्दछन्। उहाँ सबै थोकले भरिनु भएको छ। प्रिय श्रोता मित्र, यही कारणले नै मानिसहरू यूहन्नालाई छोडेर येशूतिर गइरहेका थिए, होइन र? सबै थोक उहाँको हो, हामीहरू पनि उहाँकै हौं अनि हामी पनि येशूलाई पछ्याउने त्यो भिडको हिस्सा हुनुपर्छ। अनि अर्को कारण चाहिँ यहाँ छ, यो वचन सुन्नुहोस्। जसले उहाँमाथि विश्वास गर्दछ त्यससँग अनन्त जीवन छ, तर जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। येशू नै त्यही हुनुहुन्छ जससँग हाम्रो निम्ति अनन्त जीवन छ। हामी संसारको उद्धारकर्ता होइनौं, येशू संसारको उद्धारकर्ता हुनुहुन्छ। हामी पृथ्वीका प्रभु होइनौं, तर उहाँ पृथ्वीका पनि प्रभु हुनुहुन्छ। हामी जीवन दिनेहरू होइनौं, तर उहाँ जीवन दिने व्यक्ति हुनुहुन्छ। अनि उहाँले मात्रै हामीलाई परमेश्वरको क्रोधबाट बचाउन सक्नुहुन्छ। उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ हाम्रो ढाल हुनुहुन्छ, उहाँ हाम्रो जीवन हुनुहुन्छ अनि उहाँले हामीलाई क्रोधबाट बचाउनुहुन्छ। प्रिय श्रोता, जब येशूले आफ्ना चेलाहरूसँग कुराकानी गरेर सिद्ध्याउनुभयो, हामीलाई थाहा छैन कि त्यसपछि उनीहरूले के गरे। सायद धेरैजनाले यूहन्नालाई छोडे र येशूलाई पछ्याए। उनी त उजाड स्थानमा परमेश्वरको मार्ग तयार गर्ने एक आवाज मात्रै थिए। अनि अहिले प्रभु आउनु भएको थियो। उनको हृदय अहिले शान्त भएको थियो अनि टाढाबाट एउटा आवाज सुनिरहेको थियो। घोडाहरूको टकटक आवाज, सिपाहीहरू आउँदै थिए, हेरोदका सिपाहीहरू। तर अगमवक्ता यूहन्ना, एक नम्र अगमवक्ता, मुस्कुराए मात्रै।
उनी जान्दथे कि उनको कार्य अब सिद्धिएको थियो। उनी अवश्य घट्नु नै पर्छ, तर येशू बढ्नुपर्छ। यूहन्ना रोकिन सक्दथे, तर येशूलाई कसैले पनि रोक्न सक्दैनथ्यो। अनि अन्तिममा यूहन्नाले चिच्याए, पश्चाताप गर, परमेश्वरको राज्य हातैमा छ। पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। प्रिय श्रोता मित्र, आजको कथा यही नै समाप्त भएको छ। परमेश्वरले आजको कथा सुनाइबाट तपाईहरू सबैलाई आशिष दिनुभएको होस्।